Welcome back guys, नमस्ते। आज म आइसकेको छु इटहरीमा हाम्रो डोङफेङ चाइनिज गाडी, जसले चाहिँ चाइनिज आर्मीको लागि ठुलो हेभी गाडीहरू पनि बनाउँछ। ट्रुप्स बोक्ने, गन बोक्ने, तपाईँको मिसाइल्स बोक्ने होइन, तपाईँको मोटार लन्चरहरू बोक्ने सम्पूर्ण गाडीहरू चाहिँ यो डोङफेङले बनाउँछ होइन। एउटा अर्को नोरिङको छ, त्यो चाहिँ हाम्रो डोङफेङ हो। त्यसैले चाहिँ यो चाहिँ ट्रस्टेड एउटा कम्पनी हो, जुन चाहिँ हतपत के होइन, कहिले बन्दै हुँदैन चाहिँ। चाइनाको टप 5 कम्पनीमा पर्छ डोङफेङ भनेको चाहिँ। त्यही भएर अरू चाइनिज ब्रान्डहरू जस्तो होइन, यो चाहिँ तपाईँलाई धोका दिएर जाने खालको गाडीहरू चाहिँ होइन। नामीको त के कुरा गर्ने, यसको त नामै नामी छ होइन, सबैतिर चलिरहेछ अहिले, सबैले चलाइरहेछन्। अनि त्यस पछाडि चाहिँ हाम्रो साइडमा सेरेस छ, जसलाई चाहिँ अब रोडमा हिँड्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। यता मासिरा पाहाडको बाटोतिर पनि दुई तिनवटा दाईहरूले लिनुभएको छ होइन, एकदमै राम्रो देखिन्छ यसलाई कुद्दाखेरि चाहिँ। आउनुहोस्, आज म यो गाडीको तपाईँहरूलाई चाहिँ रिभ्यू दिनेछु र गाडी कस्तो छ भित्रबाट बाहिरबाट र यसको दाम कति छ म तपाईँलाई भन्नेछु। कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। Thank you. सबसे पहिले चाहिँ गाइज हामी सेरेसको कुरा गरौँ होइन, सेरेस 3 यो चाहिँ प्रिमियममा हो, एकदम टप भेरिएन्ट हो यो चाहिँ गाइज। हेर्नुहोस्, ब्लू कलरमा छ। अहिले तपाईँहरूलाई क्यामेरामा जस्तोको त्यस्तै चाहिँ देखिएको छैन, किनकि बाहिरबाट सनलाइट एकदम घाम आइरहेछ होइन। अगाडिको यसको टायर हेर्नुहोस्, म्यासिभ दिएको छ, म्याक्स ट्र्याक, यो चाहिँ अल टेरेन टाइपको दिएको छ होइन। तपाईँको सिएरा कति इन्चको टायर दिएको छ भन्दाखेरि यसमा चाहिँ आर 18 इन्चको टायर दिएको छ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेछ इन्डिपेन्डेन्ट फ्रन्ट सस्पेन्सन स्प्रिङवाला, जुन चाहिँ एकदम लचक लचक हुन्छ होइन तपाईँको अफरोडमा। र यसको प्यानल भन्दा पनि टायर र यसको यो बिचको पनि ग्याप हेर्नुहोस् होइन, तपाईँलाई टायरलाई खेल्ने ठाउँ निकै देखेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई रोडमा, नेपालको रोडमा चाहिँ उपयुक्त हुन्छ गाडी कुदाउनका लागि। र यसको म्यासिभ ग्राउन्ड क्लियरेन्स हेर्नुहोस्, नेपाली बाटोमा धेरै उपयुक्त भी सेप हल दिएको रहेछ होइन, हल्का तलतिर धनुष धनुष जस्तो भएर आएको छ है। 2065 केजी वेट रहेको यो गाडीको साइडमा तपाईँ देख्न सक्नुहुन्छ मजाले सरर। यहाँ चाहिँ होइन यो तपाईँको क्रोम फिनिसमा एउटा रनिङ टाइपको दिएको छ अगाडिदेखि पछाडिसम्म। र यहाँ चाहिँ सानो एउटा विन्डो दिएको छ, जुन चाहिँ तपाईँलाई क्यामेरामा मजाले भिजिबल भएको छैन, म तपाईँलाई देखाइदिन्छु। एउटा सानो विन्डो दिएको छ, एकदमै हाई ग्लोसी फिनिसमा चाहिँ यसको ग्लासहरू दिएको छ। र यसमा चाहिँ पुस टाइपको चाहिँ पछाडिको रियर डोर दिएको छ होइन, डोर ह्यान्डल्सहरू चाहिँ। र यसको तपाईँको की होल चाहिँ यहाँ दिएको छ, यसमा पनि तपाईँको पुस टाइपको, पुस ओपन टाइपको दिएको छ। पछाडिबाट हेर्दाखेरि अब तपाईँलाई थाहा छ यो त इभी हो, so you can connect this charger over here. एउटा तपाईँको वान सिङ्गल तपाईँको प्रेसमा चाहिँ ढक्क खोल्छ है। अब पछाडिबाट हल्का अगाडि उठेको छ, यो पछाडि उठेको छ, यसले गर्दाखेरि चाहिँ तपाईँको एप्रोच डिपार्चर एङ्गललाई चाहिँ यसले एकदमै हेल्प गर्छ तपाईँको अफ रोडमा जाँदाखेरि। र पछाडि तपाईँ देख्न सक्नुहुन्छ म्यासिभ यहाँ चाहिँ एकदम ठुलो तरिकाले चाहिँ रियर ब्रेक लाइट दिएको छ, अल ओभर एलइडी, सेरेस 3को badging. This is Seres, one of the premium EVs from China, and this is the rear wiper. तपाईँको लागि रियर वाइपर पनि रहेको छ यहाँनिर अटोमेटिक। र साथसाथै यहाँ चाहिँ हाई माउन्टेड स्टम्प ल्याम्प दिएको छ। सार्क फिन एन्टिना, जुन चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ एकदमै मनपर्छ, सार्क फिन एन्टिना दिएको छ यहाँ। र यसमा तपाईँको यहाँ चाहिँ रनिङ टाइपको चाहिँ तपाईँको माथिबाट यो ऱ्याक जस्तो दिएको छ, जुन चाहिँ फङ्सनल छैन, यो चाहिँ जस्ट सोको लागि मात्रै हो, जसमा चाहिँ हाम्रो सिल्भर फिनिस दिएको छ। अब यतापट्ट पछाडिको अरू कुरा गर्दाखेरि तपाईँको नम्बर प्लेट होल्डर यहाँ दिएको छ है। अनि यहाँ चाहिँ तपाईँको लाइट दिएको हुन्छ, तपाईँको डिक्की खोल्ने यहीँबाट छ है। यसमा with reverse camera and parking sensors. तपाईँको टायरको साइज चाहिँ 18 इन्चको भए पनि एकदमै ठुलो तपाईँको टायरको साइज दिएको छ। तपाईँको कतिको प्रोफाइल दिएको छ यसमा टायर साइजको भन्दाखेरि चाहिँ 225 प्रोफाइलको दिएको छ, 225/55 आर 18को टायर दिएको छ। शानदार अलोय, एकदम फर्स्ट क्लास अलोयको साथमा अलोयको डिजाइन पनि एकदम राम्रो रहेको छ। र अगाडि रहेको छ सानो मड फ्ल्याप, वरिपरि चाहिँ ब्ल्याक क्ल्याडिङ, प्लास्टिकको ब्ल्याक क्ल्याडिङको चाहिँ भरपुर प्रयोग गरेको छ। यसलाई चाहिँ इभी हो भनेर देखाउनका लागि यहाँ चाहिँ तपाईँको एकदम यो ब्लू कलरको लाइनिङ दिएको छ यसरी होइन। अनि तपाईँको चाहिँ अब यो साइड माउन्टेड तपाईँको यो रियर भ्यू मिररमा चाहिँ तपाईँको यहाँनिर यसमा इन्टिग्रेटेड इन्डिकेटर दिएको छ, डिआरएल टाइपको होइन, साइड माउन्टेड टाइपले। अनि चाहिँ तपाईँको यहाँ ब्लाइन्ड कर्नर डिटेक्टर पनि दिएको छ, जसले गर्दाखेरि तपाईँको छेउछाउमा चाहिँ पछाडिबाट कुनै गाडी आउँदैछ भने तपाईँलाई सुरुमै ड्राइभरलाई चाहिँ थाहा हुन्छ। र यसमा तपाईँको यस इनिसियल ब्याजिङ रहेछ बागमती प्रदेशको, अगाडि रहेको छ हाम्रो automatic wipers with cleaner, automatic cleaner. र राम्रो कुरा चाहिँ यहाँ पनि तपाईँको चाहिँ इन्जिनको नम्बर, च्यासिस नम्बर दिएको छ। चाइनिजमा के रहेछ, दोङफेङ होला सायद यो चाइनिजमा। If anybody can read in Chinese, you can read from here Mandarin. It's laminated glass है गाइज। यो चाहिँ एकदम यो सेपमा दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई एरोडाइनामिकमा यो गाडीले चाहिँ धेरै नै हेल्प गर्छ। यो गाडी कुद्दाखेरि यो डिजाइनले चाहिँ तपाईँको गाडीको होइन एरोडाइनामिक एक्टिभिटीमा चाहिँ धेरै नै हेल्प गर्दछ। अब साइडमा आउँ, तपाईँको यो भयो हाम्रो प्यानल ग्याप्स खासै धेरै छैन, एकदम राम्रो तरिकाले डिजाइन गरेको छ। यो गाडीको पेन्टिङ यति साइनी छ नि, लाइक लिटरली म सबै मेरो पुरै बडी नै देखिरहेछ यो गाडीमा चाहिँ रिफ्लेक्सन देखिरहेछ होइन। तपाईँको यो भयो हाम्रो एलइडी डिआरएल।
Full to projector lamps, तपाईँको यहाँ दुईवटा बल्ब टाइपको एलइडी टाइपको दिएको छ। अनि तपाईँको यहाँ फग ल्याम्प दिएको छ, एलइडीमा फग ल्याम्प दिएको छ। अगाडिबाट हेर्दाखेरि गाडीलाई चाहिँ यो प्रकारको देखिन्छ। यसमा इन्टिग्रेटेड ड्यास क्याम दिएको छ। गाडीमा पहिले तपाईँले एक्स्ट्रा ड्यास क्याम हाल्नु पर्दैन, डबल डबल ड्यास क्याम लागेको छ गाइज गाडीभित्र होइन। तपाईँको सेरेस 3 जस्तो नाम त्यस्तै काम, एकदमै बबाल गाडी लाग्यो मलाई चाहिँ होइन। अगाडि यहाँ टोइङ हुक दिएछ, तपाईँले यहाँ थिच्नु भएपछि त्यहाँ तपाईँको टोइङ हुक निस्किन्छ यहाँबाट है। तपाईँ गाडी कहीँ फस्यो भने अगाडिको लागि पनि सेन्सर दिएको छ। फ्रन्टमा यहाँ कुनै पनि ग्याप दिएको छैन, सेरेसको ब्याजिङ र तलबाट रेडिएटर दिएको छ हल्का for the coolness of a motor, मोटरलाई चिसो राख्नुको लागि। र यहाँ तपाईँको नम्बर प्लेट होल्डर भइगयो। अगाडिबाट म तपाईँलाई तलबाट देखाउँछु। ग्राउन्ड क्लियरेन्स हेर्नुहोस्, बबालै छ। तलबाट पनि सेफ्टी दिएको छ। नेपालको बाटोमा एकदमै राम्रो हुन सक्दछ यो गाइज। अब अगाडिको मड फ्ल्यापको कुरा गरौँ हल्का। यहाँ पनि मिनी मड फ्ल्याप दिएको छ अगाडि पछाडि है। र गाइज अब म चाहिँ ढोका खोलेर भित्र जाँदैछु। गाइज मैले तपाईँलाई गाडीको बाहिरबाट सम्पूर्ण कुराहरू देखाइसकेँ। अब भित्र हेर्नुहोस्, तपाईँको यहाँनिर ड्राइभर साइडमा सबै कन्ट्रोल दिएको छ। विन्डो लक, डोर लक होइन, तपाईँको विन्डोज अप एन्ड डाउन, तपाईँको त्यसपछि चाइल्ड सेफ्टी, अनि तपाईँको यहाँ चाहिँ सिल्भर फिनिसमा दिएको छ डोर अनलक बटन। अब म भित्र चढेँ। सिट हेर्नुहोस्, आहा कस्तो राम्रो सिट दिएको छ यसमा होइन। ओ my God, AC vent टक्कसँगले सिट चाहिँ बकेट रहेछ क्या। तपाईँलाई चढ्दाखेरि चाहिँ कुनै पनि प्रकारको, म यसले ब्राइटनेस बढाइदिन्छु होइन, कुनै पनि प्रकारको चाहिँ यताउति हल्लिने सल्लिने हुँदैन। बकेट टाइप सिट दिएको छ तपाईँलाई। बकेट टाइपको सिटले चाहिँ कहीँ पर लड्नु दिँदैन होइन। अटोमेटिक यहाँ चाहिँ तपाईँको बत्ती बलेपछि यहाँनिर रुफमा डोरको कन्ट्रोलहरू दिएको छ, सबै कन्ट्रोल दिएको छ। एलइडी टाइपको चाहिँ भित्र रिडिङ लाइट दिएको छ र day time, day and night, यो चाहिँ राति पनि काम गर्ने खालको दिएको छ। यहाँ क्यामेरा अगाडि लागेको छ, एक्स्ट्रा सेफ्टीमा फिचर दिएको छ। SRS airbags, airbags, airbag, airbag छ। लेदर स्टिचिङ दिएको छ, कस्तो राम्रो तरिकाले हुन्छ leather stitching, premium feelness, hazard lamps, engine start stop, तपाईँको ड्राइभ सेलेक्टर के के छ, रियर न्युट्रल ड्राइभ, तपाईँको एसी कन्ट्रोल्स। यो चाहिँ कस्तो मोबाइल जस्तो रहेछ क्या, आम्मामा। यसको क्वालिटी चाहिँ मलाई वास्तवमै दामी लाग्यो। र यसको हेर्नुहोस् पछाडि मैले ग्लोभ बक्स खोलेँ होइन, आर्मरेस्ट तल ग्लोभ बक्स छ, यो चाहिँ चिल्ड ग्लोभ बक्स रहेको छ। यहाँ तपाईँको फ्यानको पनि दिएको छ। तपाईँलाई म भित्र देखाउँछु। मेरो हात यति, यसमा 4-5वटा बियरको क्यान चाहिँ मजाले अट्छ। एक्सट्रिम सिस्टम राख्दाखेरि बन्द गरिदिउँ, टक्क आवाज आइसक्यो है। कस्तो राम्रो तरिकाले लेदर फिनिस दिएको छ। तपाईँको यहाँ कप होल्डरहरू हेर्नुहोस्, अनि तपाईँको भोल्युम घटाउने, होममा जाने, तपाईँको ब्याक होइन। यसमा ठुलो तपाईँको चाहिँ 11 इन्च 12 इन्चको तपाईँ चाहिँ इन्फोटेनमेन्ट डिस्प्ले दिएको छ। अरू जस्तो यत्रो ठाडो दिएको छैन होइन, अरूले चाहिँ यत्रो दिएको हुन्छ, त्यसले अगाडिको भ्यू नै रोकिदिन्छ क्या। यसमा चाहिँ ठिक्कको दिएको छ, जुन चाहिँ फराकिलो पनि छ। तपाईँको अब स्पिकरहरू तल रहेको छ गाइज होइन। पछाडिको त्यस्तो छ, म तपाईँलाई पछाडिबाट पनि बसेर देखाउने छु। तपाईँको 3 पोइन्ट सिट बेल्ट रहेको छ एक्स्ट्रा सेफ्टीको लागि चाहिँ। यहाँ तपाईँलाई प्यासेन्जरलाई चाहिँ यहाँ हात पक्रिने दिएको छ। यसमा कोट ह्याङ्गर पनि रहेको रहेछ। र यसमा चाहिँ तपाईँको यो साइडमा प्यासेन्जर साइडमा हेर्नुहोस्, ओहो कस्तो राम्रो यार। लाइटमा होइन, ऐना पनि लाइट पनि एयरब्याग छ। यस्तोमा खुट्टा नराख्नु भनेर दिएको छ। बन्द गरिदिउँ, बन्द गरिदिउँ। फिनिस एकदम राम्रो छ, पुरै भिनाइल अपहोल्स्ट्री दिएको छ होइन। तपाईँको यो साइडमा पनि तपाईँको ऐना दिएको छ है। के हेर्ने अब, ऐना हेर्दै हिँड्ने कि छोरी मान्छेलाई त एकदम राम्रो मेकअप गरेर हिँड्नको लागि होइन। यस्तो राम्रो एसआरएस एयरब्यागको बेजिङ छ। यो साइडमा चाहिँ तपाईँलाई कुनै पनि ह्यान्ड ग्राब दिएको छैन। यता यसमा अगाडि हाम्रो ए पिलरमा पनि स्पिकर रहेको छ यहाँ। र यसमा तपाईँको ब्लाइन्ड कर्नर डिटेक्सन सबैतिर रहेको छ। एसी भ्यान हेर्नुहोस्, पुरै एरोप्लेनको होइन, टर्बो टाइप, टर्बोप्रोप एरोप्लेनको चाहिँ तपाईँको यो जस्तै रहेको छ। यता जस्तो घुमाउनु पनि मिल्छ। ल म तपाईँलाई पछाडि लिएर जाँदैछु। आहा गाडी त दामी रहेछ हौ बस्दाखेरि पनि। अब गाइज म पछाडिको सिटमा तपाईँलाई गएर देखाउँदैछु। मेन खेल चाहिँ यहाँ छ क्या, पछाडिको सिटमा हेर्नुहोस्। ढोकामा तपाईँको प्लास्टिकको साटो सम्पूर्ण लेदर स्टिच गरेको छ क्या। लेदर हेर्नु है, लेदर लेदर लेदरै लेदर छ क्या। कति प्रिमियम जस्तै छ। बोतल हाल्नुको लागि स्पिकर दिएको छ, विन्डो कन्ट्रोल है, डोर लक अनलक। अब छिर्न पनि एकदम सजिलो छ, यस्तो गाह्रो सिट अग्लो पनि छैन होइन। ठ्याक्क बुढाबुढीलाई पनि चढ्न सजिलो हुन्छ। यहाँनिर ठक्क भित्र छिरेर बसाइ मेरो खुट्टा हेर्नु त है, यति धेरै चाहिँ मैले खुट्टा अगाडि पसार्न सक्छु क्या। ठिक्क म तपाईँलाई एकछिनमा मेरो हेड स्पेस पनि देखाउँछु गाइज होइन। यहाँ सानो सानो दिएको छ। पछाडि चाहिँ तपाईँको अटोमेटिक डिफोगर दिएको छ। पार्सल ट्रेको लागि तपाईँ जति सामान तपाईँको सुटकेस राख्नु जति पनि सामान अट्छ क्या यहाँनिर। यति धेरै सामान छ क्या, यति धेरै तपाईँको सामान चाहिँ अट्न सक्छ, यति धेरै स्पेस छ। अब बिचमा बस्ने प्यासेन्जरको लागि पनि हेडरेस्ट दिएको रहेछ यसमा होइन, एडजस्टेबल हेडरेस्ट छ। मलाई चाहिँ मनपर्छ यस्तो हेडरेस्ट दिएको छ। बिचमा चाहिँ तपाईँको यो रहे आर्मरेस्ट रहेको छ र यसमा कप कफी खाँदै ड्राइभर अगाडि गाडी कुदाउनलाई यसरी पनि तपाईँ जान सक्नुहुन्छ गाइज। लाइक र सब्सक्राइब चाहिँ गर्दै गर्नु है। तपाईँहरूको लागि म अनेक भिडियोहरू लिएर आउँछु गाइज। तपाईँहरू पनि कार चढ्नुहोस् कुनै दिन, मेरो तपाईँलाई शुभकामना।
आया हौ। अब यहाँनिर हेड स्पेस हेर्नुहोस्, 6 फिटकै मान्छे बस्दा पनि ठोकिँदैन। बत्ती अटोमेटिक बलिसकेको छ, म ढोका थुनिदिन्छु। गाइज, अब यसको इन्जिनको बारेमा कुरा गर्दा चाहिँ यसमा मोटर चाहिँ PMSM motor दिएको छ, जसले चाहिँ होइन 99 किलोवाटको म्याक्स पावर निकाल्छ र तपाईँको ब्याट्री क्यापेसिटी चाहिँ 52.7 किलोवाट आवरको छ र ड्राइभिङ रेन्ज भनेको 320 हो। नेपालको बाटोमा तपाईँले 300 चाहिँ मजाले गर्न सक्नुहुन्छ, अनुमान लाउन सक्नुहुन्छ। र यसमा रहेछ डिस्क ब्रेक चारैतिर र यसमा EPS टाइपको चाहिँ स्टेरिङ दिएको छ। अगाडि पछाडि म्याकफर्सन र टर्सन बिम नन इन्डिपेन्डेन्ट दिएको छ। तपाईँको अलोय भएको होइन, तपाईँको 10.25को यो 25 इन्चको इन्फोटेनमेन्ट स्क्रिन भएको, तपाईँको यसमा 6वटा एयर ब्याग दिएको छ सेरेसमा है। र यसमा तिनवटा मोड छ तपाईँको, इको, नर्मल र स्पोर्ट। इकोमा तपाईँको धेरै एक्स्ट्रा माइलेजको लागि, नर्मल भएको रेगुलर र स्पोर्ट भनेको एक्स्ट्रा पावरको लागि। र यसमा तपाईँको मल्टी स्टेरिङ, स्टेरिङमा पनि चाहिँ तपाईँको राम्रो दिएको छ। स्टेरिङमा चाहिँ तपाईँको के छ, कम्फर्ट, नर्मल र स्पोर्ट दिएको छ होइन। वान टच विन्डो सबैमा दिएको छ र एन्टी पिन्च भनेको तपाईँको हात अड्किँदैन, यो झ्याल तपाईँले चाहिँ खोल्दाखेरि सिसाले चाहिँ तपाईँको हात अड्किँदैन। र म यसको तपाईँलाई मूल्य भन्न गइरहेको छु गाइस। र गाइस, सबैभन्दा ठुलो सरप्राइज चाहिँ तपाईँको यसको प्राइसमा छ क्या। यत्रो गाडीको फिचर भएको, यत्रो फिचर भएको गाडी चाहिँ होइन तपाईँले नेपालमा अरू कम्पनीको लिनु भने 70 75 भन्छ। र यो गाडीको साइज हेर्नुहोस्, गाडी हेर्नुहोस् कत्रो, लगभग 4 मिटरभन्दा ठुलो छ क्या। तर यो गाडीको दाम मात्र 48,50,000, दसैँ अफर पनि छ अहिले। र गाइज, मलाई चाहिँ यो गाडी एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि यसको प्राइस चाहिँ मलाई जुन प्राइसमा जति धेरै फिचर दिएको छ नि, तपाईँको हिल होल्ड सबै फिचर दिएको छ सेरेसको। अगाडिबाट हेर्दाखेरि धप्प दबेर एरोडाइनामिक स्टाइलमा कुद्दाखेरि यो गाडीको दाम चाहिँ 48,50,000। अब एक्स्ट्रा अफरको लागि चाहिँ तपाईँ प्लिज सोरुम भिजिट गर्नु होला, म तपाईँलाई तल सोरुमको नम्बर हालिदिन्छु। Thank you very much.